माताको कथा चरित्र सुन्छ नि हजुर, उसलाई कहीँ न कहीँ वात्सल्यता जागृत हुन्छ। भगवानलाई पुत्र भावमा प्रेम गर्ने त्यो वात्सल्यता आमाहरूमा जागृत हुन्छ। ओहो, भगवानलाई यस प्रकारको प्रेमले पनि प्राप्त गर्न सकिन्छ। अनसुया माता यस्ती नारी जसको गुणगान त्रिलोकमा भयो। त्रिलोकमा बस्नुहुन्छ त्रिदेव। त्रिदेवको नाम के के हो हजुर? के के हो? राधे राधे भनौँ त, अलिअलि त जान्न पर्यो नि हजुर। त्रिदेव भनेको कसलाई भनिन्छ हजुर? ब्रह्मा, विष्णु, महेश्वर, त्रिदेव। त त्रिदेवले प्रशंसा गर्नुभएछ। कसको प्रशंसा? अनसुया माताको। अनसुया माताको यस्तो प्रशंसा गर्नुभयो कि ओहो, पत्नी होस् त अनसुया जस्ती। अब भगवान श्री नारायण लक्ष्मीको अगाडि भन्दै हुनुहुन्छ, स्वयं शङ्करजी गौरीको अगाडि भन्दै हुनुहुन्छ, स्वयं ब्रह्माजी ब्रह्माणीको अगाडि भन्दै हुनुहुन्छ कि पत्नी होस् त अनसुया जस्ती। अब आफ्नो पतिदेवले दोस्रोको प्रशंसा गरेको मनपर्छ हजुर? राधे राधे भनौ त, मनपर्छ कसैलाई? आफ्नै अगाडि दोस्रो स्त्रीको प्रशंसा, त्यो पनि कस्तो, पत्नी होस् त अनसुया जस्ती। अब त्रिदेवी बसेर सल्लाह गर्नुभएछ। कस्तो सल्लाह गर्नुभयो? खुब अनसुयाको चर्चा भयो। अब हामी एक काम गरौँ, अनसुयाको परीक्षा लिन पठाउँ। परीक्षामा उत्तीर्ण हुनुभयो भने सम्झौँला कि साँच्चीकै यिनी प्रशंसा गर्न योग्य नारी हुन्, होइन भने विचार गरौँ है, पठाउँ पठाउँ भनेर त्रिदेव ब्रह्मा विष्णु महेश्वरलाई परीक्षा लिनको लागि त्रिदेवीहरूले पठाउन लाग्नुभयो। अब अनसुया माता त एउटा कुटीमा बस्नुहुन्छ, जसको पतिदेव हुनुहुन्छ अत्रि ऋषि, अत्रि मुनि। एक दिन अत्रि मुनि आफ्नो नित्य स्नानको लागि जानुभएको थियो, केही काम धन्दाको लागि निस्किनुभयो। त्यही समयमा त्रिदेवीको आग्रहमा त्रिदेवहरू बटुक ब्राह्मणको भेष धारण गरेर अनसुया माताको द्वारमा पुग्नुहुन्छ। भिक्षां देहि, भिक्षा माग्नुभयो। अब आज अचम्मै पर्नुभयो अनसुया माता, यो जंगलको कुटीमा कहिल्यै कोही यसरी ब्राह्मणहरू भिक्षा माग्न आउन्नथे, आज त को आएछन्, लौ न जानु पर्यो, हेर्नु पर्यो, के दिने होला भनेर यसो बाहिर निस्किनु भएको। एउटा बटुक ब्राह्मण हो र तीन तीन बटुक ब्राह्मण छन्। अब यी तीनलाई दिन पर्यो, के दिने? भित्र जानुभयो रसोई घरमा, यसो हेर्नुभयो, अन्न देख्नुभएछ, सबै अन्नलाई सुसज्जित गरेर यो लगेर अर्पित गर्छु, तीन बटुक ब्राह्मणलाई दिन्छु भनेर लिएर जानुभएको। लगेर दिन खोज्दा ती तीन बटुक ब्राह्मणहरू के भन्छन्? हे देवी, अनसुया मातालाई भन्दै हुनुहुन्छ है, हे देवी, यो हजुरले ल्याएको अन्न त हामी ग्रहण गर्दैनौँ, हामीलाई साँच्चै भोजन गराउने इच्छा छ भने भरपेट भोजन गराउनु, त्यो पनि निर्वस्त्र भएर गराउनु भनेछ। अब हेर्नुहोस् त परीक्षा कस्तो आयो त यहाँ अगाडि, भरपेट भोजन गराउनु, त्यो पनि निर्वस्त्र भएर। अब अनसुया माता चकित पर्नुभयो, गरौँ त के गरौँ, परीक्षा कस्तो आइपर्यो त। घरमा आएका माग्न आएका व्यक्तिलाई पनि केही नदी पठाउँ भने यो त ठुलो दुर्भाग्य हो। हेर्नुहोस् है, घरमा कोही पनि व्यक्ति माग्न आइपुग्यो भने खाली हात नपठाउनु, जति जे सक्नुहुन्छ केही न केही दिएर पठाउनु रे। त्यो घरको सह हुन्छ, त्यो घरमा लक्ष्मीले वास गर्नुहुन्छ। घरमा जो आए पनि केही न केही भोजन गरेर पठाउनु, खाली मुख कसैलाई नपठाउनु।
अब यहाँ के भयो, अनसुया माता दुविधामा पर्नुभयो, गर्ने त के गर्ने। तब विचार गर्नुभएछ, मैले यतिका वर्षसम्म मैले मेरो स्वामीको सेवा गरेँ, भगवानको पनि सेवा गरेँ, पक्कै मैले केही न केही त सुन्दर कर्म गरेको होला, त्यही भएर आज त्यो सुन्दर कर्मको फल माग्दछु। हातमा जल लिनुभयो, जल लिएर अभिमन्त्रित गर्दै भगवानलाई सम्झिनुभयो, हे भगवान, मैले जीवनमा साँच्चीकै आफ्नो धर्ममा परायण रहेर कर्म गरेको छु भने, मैले साँच्चीकै आफ्नो स्वामीको सेवा गरेको छु भने, यी तीनवटा बटुक ब्राह्मण जो अगाडि खडा छन् यिनीहरूलाई दुई दुई महिनाका बालक बनाइदिनुहोस् भनेर जल हालिदिनु भएको। भर्खर भर्खरका 2 महिनाका बालक बनाइदिनु भयो। हेर्नुहोस् है, कस्ती नारी हुनुहुन्छ अनसुया मातालाई, हेर्नु त, नारीको शक्ति यति छ। तब ती दुई दुई महिनाका बच्चालाई बोकेर भित्र लिएर जानुभयो र जसरी उनीहरूले मागेका थिए त्यसै गरी निर्वस्त्र भएर स्तनपान गराउनुभयो। अब केही दोष लागेन, किनकि आफ्नो सन्तानलाई आमाले स्तनपान गराउँदा कुनै दोष छैन त्यहाँ। धर्ममा बसेर आज पेटभरि भोजन मागेका थिए, पेटभरि पनि खुवाउनु भयो, निर्वस्त्र भएर पनि। अब ती तीनवटा बालकलाई झुला बनाएर झुलामा झुलाउन लाग्नुभयो, झुलाउँदै हुनुहुन्थ्यो। यता त्रिदेवीहरू विचार गरेछन्, ओहो हाम्रो स्वामी जानुभएको के गर्दै होला नि, यसो विचार गरेर हेरौँ भनेर अन्तर्दृष्टिले हेर्दा त पतिदेवहरू त झोलुङ्गामा झुल्दैछन्, अब के गर्ने होला। ल हेर्नुहोस्, अब त्रिदेवीहरूले विचार गर्नुभयो, अब हाम्रो एउटै उपाय छ। के उपाय? गएर अनसुया मातासँग माफी माग्ने, ल जाउँ हामी भनेर त्रिदेवीहरू भिक्षुणीको रूप धारण गर्नुभयो। भिक्षुणीको रूप धारण गरेर आज त्रिदेवीहरू अनसुया माताको द्वारमा गएर भिक्षा माग्न लाग्नुभयो। अनसुया माता त छक्कै पर्नुभयो, अघि भर्खर तीनवटा बटुक ब्राह्मण आए, अब तीनवटी भिक्षुणी आउँदैछन्, आज यस्तो के हुन लाग्यो? फेरि अन्न तयार गर्नुभयो, तीनटी भिक्षुणीलाई केही त दान गर्नुपर्छ भनेर लिएर जाँदै हुनुहुन्थ्यो। ती त्रिदेवीहरूले के भन्नुहुन्छ, हे अनसुया माता, हामी हजुर कहाँ भिक्षा माग्न आएका छौँ, हामी जे माग्छौँ त्यो तपाईँले दिनुपर्छ। अनसुया माताले सोध्नुभएछ, हे देवी, हजुरहरूलाई म के भिक्षा दिन सक्छु? मसँग छ भने म दिन्छु, मेरो वचन भयो, ल माग्नुहोस् भन्दा, यदि हामीलाई साँच्चै भिक्षा दिन्छौ भने भित्र झुलुङ्गामा झुलाउँदै गरेका ती बालकहरू हामीलाई भिक्षामा देऊ भनेर माग्नु। अब त्रिदेवी समक्ष त्रिदेवलाई बोकेर अनसुया माताले ल्याएर काखमा हालिदिनु भयो। काखमा दिँदै मात्रै हुनुहुन्थ्यो, ठ्याक्कै अत्रि मुनि आइपुग्नु भएछ। अनसुया माताका पतिदेव प्रकाण्ड विद्वान तपस्वी हुनुहुन्थ्यो। अत्रि मुनिले यसो विचार गर्नुभएछ, हो आज त मेरो घरमा यस्ता तेजस्वी तेजस्वी बालकहरू छन्, यी स्त्रीहरू को हुन् भनेर अन्तर्दृष्टिले हेर्दा त साक्षात त्रिदेव अनि त्रिदेवी रहेछन्। हतार हतार चरणमा पर्नुभएछ अत्रि मुनि अनि प्रार्थना गर्नुहुन्छ। के भन्नुहुन्छ? हे प्रभु, यो पटक त मेरी पत्नीले जबरजस्ती पुत्र बनाइछ हजुरलाई, तर म आज हजुरसँग वरदान माग्न चाहन्छु, हजुरहरू त्रिदेव मेरो घरमा पुत्र बनेर आइदिनुपर्छ भन्नुभयो। तब भगवान स्वयं त्रिदेव र त्रिदेवीले आफ्नो स्वरूपमा आएर दर्शन दिनुहुन्छ। बोल्नुहोस् आनन्द कन्द भगवानको। त्यसरी दर्शन दिइसकेपछि भन्नुभयो अत्रि मुनिलाई, ठिक छ, हामी हजुरको घरमा पुत्र बनेर आउन तयार छौँ है भन्नुभयो। र स्वयं समय बित्दै गएपछि आज त्रिदेवको रूपमा स्वयं शङ्करजी दुर्वासा मुनिको रूपमा आउनुभयो यो धराधाममा। भगवान श्री नारायण दत्तात्रेयको रूपमा यो धरतीमा आउनुभयो र ब्रह्मदेव चन्द्रमाको रूपमा आउनुहुन्छ र उनी अत्रि मुनिका पुत्रको स्वरूपमा।
बोल्नु अनसुया माताको, आजको आनन्दको, कृष्ण कन्हैयालालको। अनसुया माताको घरमा त भगवान पुत्र बनेर जानुभयो, अब हाम्रो घरमा पनि भगवान आइदिनुहोस् भन्ने भाव छ कि छैन? हजुर छ नि। सबैको मनमा लाग्छ कि कृष्ण हाम्रो घरमा पनि आइदिए हुन्थ्यो भन्ने लाग्छ कि लाग्दैन? हजुर लाग्छ, सबैलाई लाग्छ। त्यही भएर भगवान एकपटक हाम्रो घर पनि आइदिनुहोस् है भन्ने भाव सबैले राख्नु होला है त। हाम्रो घरमा आऊ है कन्हैया, तिमीलाई जान दिँदैन।
हाम्रो घरमा आऊ है कन्हैया, तिमीलाई जान दिँदैनौ।
हाम्रो घरमा आऊ है कन्हैया, तिमीलाई जान दिँदैन।
हाम्रो घरमा आऊ है कन्हैया, तिमीलाई जान दिँदैनौ।
जान दिँदैनौ कृष्ण, जान दिँदैनौ।
जान दिँदैनौ कृष्ण, जान दिँदैनौ।
जान दिँदैनौ काले, जान दिँदैनौ।
जान दिँदैनौ काले, जान दिँदैनौ।
हाम्रो घरमा आऊ है कन्हैया, तिमीलाई जान दिँदैनौ।
हाम्रो घरमा आऊ है कन्हैया, तिमीलाई जान दिँदैनौ।
जय हो। हाम्रो घरमा आयो भने माखन दिनेछौ।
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 माखन खाऊ है कन्हैया, तिमीलाई जान दिँदैनौ।
माखन खाऊ है कन्हैया, तिमीलाई जान दिँदैनौ।
जान दिँदैनौ तिमीलाई जान दिँदैनौ।
जान दिँदैनौ तिमीलाई जान दिँदैनौ।
जान दिँदैनौ काले, जान दिँदैनौ।
जान दिँदैनौ काले, जान दिँदैनौ।
हाम्रो घर आऊ है कन्हैया, तिमीलाई जान दिँदैनौ।
हाम्रो घरमा आऊ है कन्हैया, तिमीलाई जान दिँदैनौ।
हाम्रो घरमा आयो भने मिसिरी दिनेछौ।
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 मिसिरी खाऊ है कन्हैया, तिमीलाई जान दिँदैनौ।
मिसिरी खाऊ है कन्हैया, तिमीलाई जान दिँदैनौ।
जान दिँदैनौ कृष्ण, जान दिँदैनौ।
जान दिँदैनौ कृष्ण, जान दिँदैनौ।
जान दिँदैनौ पार, जान दिँदैनौ।
जान दिँदैनौ काले, जान आयौ भने बाँसुरी दिनेछौँ।
बंसी बजाऊ है कन्हैया, तिमीलाई जान दिँदैनौ।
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 जान दिँदैनौ कृष्ण, जान दिँदैनौ।
जान दिँदैनौ कृष्ण, जान दिँदैनौ।
जान दिँदैनौ प्यारे, जान दिँदैनौ।
जान दिँदैनौ प्यारे, जान दिँदैनौ।
बोलाइदिन्छौ राधा रानीलाई, तिमीलाई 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 जान दिँदैनौ।
हाम्रो घरमा आऊ है कन्हैया, तिमीलाई जान दिँदैनौ।
हाम्रो घरमा आऊ है कन्हैया, तिमीलाई जान दिँदैनौ।
तिमीलाई जान दिँदैनौ।
जान दिँदैनौ।
तिमीलाई जान दिँदैनौ।
जान दिँदैनौ।
तिमीलाई जान दिँदैनौ।
जान दिँदैनौ।
भागवत भगवानको आजको आनन्दको।
जय हो। जय।
सबैलाई म एउटा सूचना बताउन चाहन्छु। भोलि हाम्रो कृष्ण जन्म उत्सव हुन्छ। के हुन्छ हजुर? अलि जोडले भनिदिनु न, के हुन्छ रे हजुर? भोलि हाम्रो कृष्ण जन्म उत्सव हुन्छ कथामा। भोलि भगवान यो हाम्रो धनगढी कैलालीमा टुप्लुक्कै दर्शन दिन आउनुहुन्छ। भगवान भोलि आउनुहुन्छ है, यहाँ भोलि दर्शन दिन आउनुहुन्छ। भोलि हजुरहरू सबैजना आउँदाखेरि कृष्ण जन्म उत्सव मनाउने गरी आउनु, सबैलाई खबर गर्नु भोलि कृष्ण जन्म छ है भनेर। र आउँदाखेरि फलफुल, माखन, मिश्री, चक्लेट, कपी, पेन्सिल, पेन जति सक्नुहुन्छ, 2 4 5 6 जति सक्नुहुन्छ लिएर आउनु। हामी भोलि यहीँ लुटाउँछौँ, हजुरहरूलाई नै दिन्छौँ, हजुरहरूलाई नै प्राप्त हुन्छ त्यो। भोलि खुब आनन्द लिने, भगवानको यहाँ आगमन हुन्छ, भगवानलाई स्वागत गर्ने भोलि सबै मिलेर। र सम्भव भएसम्म पहेँलो वस्त्र लगाएर आउनु, छ भने पहेँलो वस्त्र लाउनु, छैन भने पनि रामनामी ओढेर आउनु, रामनामी पनि छैन भने पहेँलो चन्दन लगाएर आउनु, पहेँलो चन्दन छैन भने पनि पहेँलो फुल शिरमा सिउरेर भए पनि आउनु। भोलि भगवानलाई साह्रै मनपर्छ के पहेँलो, भगवान पनि पीताम्बर वस्त्र लगाउनुहुन्छ नि त पहेँलो। र भोलि भगवानको आगमन हुँदैछ, भोलि हामी भगवानलाई खुब स्वागत गर्छौँ। र अर्को जानकारी म गराउँछु, यहाँ कलश राखिएको छ। अस्ति कलश यात्रा गर्दा हजुरहरूलाई थाहा छ कि छैन, यहाँ कलशमा प्रयागराजको जलदेखि मेचीको जल मैले आउँदा बोकेर लिएर आएको, मेचीको जल बोकेर ल्याएर महाकालीको जल ल्याएर यहाँ मिसाएर कलश यात्रा गरेको छ। सबै गङ्गाहरू प्रयागराजबाट ल्याएको गङ्गा जल पनि यहाँ मिसाएर राखिएको छ। र सबै सबै देवी देवतालाई बोलाएर आवाहन गरेर सबै सबै देवी देवताको आवाहन पूजा गर्दै यो 7 दिन जो यहाँ कलश राखिन्छ नि, यो कलश हजुर घरमा लिएर जानुभयो भने घरमा कुनै पनि नकारात्मक कुरा छ भने यो लगेर घरमा जल जब छर्किनुहुन्छ नि ती सबै नकारात्मक कुरा भाग्छ, वास्तु मिल्छ भनेको छ। घरमा क्लेश हुन्छ भने शान्ति हुन्छ भनेको छ। यज्ञको जल त्यति पवित्र हुन्छ है। र यो कलश हजुरहरू लिएर जान चाहनुहुन्छ, एउटा एउटा कलश हामी पनि घर लिएर जाउँ भन्ने इच्छा छ भने कलश धेरै छैन, थोरै कलश छन्। नाम टिपाइहाल्नु अगाडि सचिवालयमा, सचिवालयमा हजुरहरूले आफ्नो नाम टिपाउनु होला, धेरै छैन फेरि कलश छुट्नु होला हजुरहरू, चाहना लाग्ला सबैलाई लाने। त्यही भएर आज हजुरहरू सबैजनाले पछि माथि अगाडि जहाँ दान दिनुभयो नि हजुरहरूले, त्यही सचिवालयमा आफ्नो नाम टिपाएर कलशको थोरै कति रकम राख्नु भएको छ त्यो रसिद आफूसँगै राख्ने र पर्सि कथा विश्राम भएपछि रसिद देखाएर कलश लिएर जाने, किनकि 7 दिन सकिएपछि मात्रै कलश लान मिल्छ। र सातौं दिनमा हजुरहरू आएर यो नित्य पूजा गरेको कलश हजुरहरू लिएर जान सक्नुहुन्छ है। यो जानकारी गराएँ मैले। हाम्रो सुदूरपश्चिम साहित्य समाजले आयोजना गरेको यस सुन्दर कथा अब हामी प्रवेश गर्दैछौँ। हामीले कथालाई हिजो श्रवण गरेका कथाहरू थोरै जोडेर फेरि हामी अगाडि बढ्छौँ। एवं दाक्षायणी हित्वा सती पूर्वकलेवरम् जज्ञे हिमवतः क्षेत्रे मेनायामिति सुश्रुमा। कति सुन्दर भाव छ। मनु महाराजको तीन पुत्रीहरूको बारेमा हामीले हिजो श्रवण गरेका थियौँ, आकुति, देवहूति र प्रसूति। तिनै कन्याको चरित्रलाई हामीले हिजोको कथामा श्रवण गर्यौँ, जसमा प्रसूति माताको घरमा सती माता आउनु भएको थियो। हामीले दिव्य झाँकी मार्फत पनि दर्शन गर्यौँ। भगवान शङ्कर सतीको वियोगमा बडो जोडसँग रुनुभयो। सती मातालाई बोकेर पृथ्वी भ्रमणमा निस्किनुभयो र उनै सती हिमालय पर्वतकी पार्वती बनेर जन्मिएपछि फेरि उनै सतीसँग विवाह गर्नुभयो, यानि पार्वती मातासँग। बोल्नुहोस् गौरी शङ्कर भगवानको। एकछिन बसौँ न, एकछिन बसौँ त, सबैजना एकैछिन बसिदिउँ अनि पूजा गर्न एकछिनपछि आउने क्या हजुरहरू। एकछिन भजन आउँछ नि अनि खुब उठेर पूजा गर्न। ल त बडो सुन्दर कथा छ। एउटा प्रश्न गर्छु है, राधे राधे भनौँ त, दुई हात माथि गरेर भन्नु सबैले, राधे राधे। राधा कृष्ण भगवानको। भगवान शङ्कर जस्तो पति प्राप्त होस् भनेर व्रत राख्नुहुन्छ आमाहरू। किन शङ्कर जस्तो पति मिलोस् भने होला? राम जस्तो पति, कृष्ण जस्तो पति, नारायण जस्तो पति किन नभनेको होला? हामीलाई भोलेनाथ जस्तो पति प्राप्त होस् भनेर किन भने होला? त्यो पनि व्रत बसी बसी मागेको होला, किन होला? विचार गर्नु भएको छ? कस्तो सुन्दर भाव छ सुन्नु है। आमाहरूले साउनको महिनामा व्रत राख्नुहुन्छ शिवजीको, श्रावणको महिनामा व्रत राख्नु भएको छ? हजुर राख्नुहुन्छ व्रत? ल कतिजनाको व्रत हुन्छ साउन महिनामा हेरौँ त। धन्न एकजना बुवाको हात उठ्यो है, एकजनाको त हात उठ्यो कमसेकम। खै बुवाहरू कतिजना कोही बस्नुहुन्छ साउनमा? एकजना, दुईजना, तिनजना। ल बल्ल अलि लजाउनु भएको रहेछ है, चार पाँचजनाले उठाउनु। इज्जत जान्छ भनेर त होइन नि, क्यामेराले खिच्दैछ है, भोलि पर्सि याद गर्नु। याद गर्नु न फेरि। हेर्नुहोस्, साउन महिनामा शङ्करजीको व्रत बसिन्छ एउटा। दोस्रो व्रत म भैरी भन्छु अब शिवरात्रि, अस्ति भर्खर गयो, शिवरात्रिमा व्रत बस्नुहुन्छ? को को बस्नुहुन्छ एकचोटि हात उठाइदिनु। यो त सबै बस्नुहुन्छ, सबैको हात उठ्यो होला। अब शङ्करजीको अर्को एउटा व्रत छ, त्यो हो हरितालिका तीजको दिन। त्यो चाहिँ आमाहरू बस्नुहुन्छ पक्कै पनि हो कि बुवाहरू पनि कोही बस्नुहुन्छ? कतिजना बुवाहरू बस्नुहुन्छ? यो भावले होइन कि मलाई पार्वती जस्ती पत्नी मिलोस्, होइन, शङ्करजीको व्रत भनेर राख्नुहुन्छ धेरैजना। आमाहरूले व्रत राख्नुहुन्छ कि भोले बाबा जस्तो पति प्राप्त होस्। किन मागेको होला? न सुन चाँदी लगाउनुहुन्छ, गलामा सर्पको माला छ, न राम्रो वस्त्र लगाउनुहुन्छ, बाघको छाला ओढेको छ, न त सुन्दर विशाल दरबार छ, हिमालय पर्वतमा चिसोमा बस्नुहुन्छ। किन त्यही पनि शङ्कर जस्तो पति प्राप्त होस् भनेको भने स्त्रीलाई नि हजुर धन सम्पत्ति भन्दा पनि प्रेम र इज्जत बडो प्यारो लाग्छ। त्यही भएर शङ्कर जस्तो पति प्राप्त होस् भन्नुभयो। स्त्रीको मनमा त्यो भाव हुन्छ, धन सम्पत्ति बरु ठिक छ, रोटी खाउँला नुन खाउँला यसै बसौँला, तर पतिले प्रेम गरोस् भन्ने भावना हर स्त्रीमा हुन्छ। आज शङ्कर जस्तो पति प्राप्त होस् भनेर व्रत राख्नु। अनि किन अर्को पनि भाव छ हजुर? अर्को भाव के छ भने यो संसारमा नि भगवान भोलेनाथ जस्तो पत्नी व्रता कोही छैन। भगवान भोलेनाथ कस्तो पत्नी व्रता हुनुहुन्छ कि त्यही सतीको मृत्यु भएपछि फेरि तिनै सती पार्वती बनेर आउन्जेलसम्म पर्खेर बस्नुभयो कि उनैसँग विवाह गर्छु। भगवानले चाहेको भए अर्को पत्नी बनाउन सक्नुहुन्न थियो? सक्नुहुन्थ्यो नि, कति हुन्थ्यो होला, तर होइन, उनै सतीसँग विवाह गर्नुभयो। कस्तो सुन्दर स्वभाव छ। र यो संसारमा यस्तो पति, शङ्कर जस्तो पति कोही देख्नु भएको छैन जसले मरेकी पत्नीलाई काँधमा बोकेर संसार भ्रमणमा निस्कियोस्। यस्तो पति कोही देख्नु भएको छ आजसम्म? आफ्नै पत्नीलाई काँधमा बोकेर, हे सती तिमी जीवित छँदा तिमीलाई विश्व भ्रमण गराउन सकिन, तर यो मृत शरीरलाई भए पनि लिएर हिँड्छु भनेर हिँड्नुभयो, पागलको भाँति निस्किनुभयो। तब भगवान नारायणले होइन, यो शरीर गलित भएन भने त गाह्रो हुन्छ, यो शरीर त गल्न पर्छ, होइन भने त सतीको वियोगमा शङ्करजी वर्षौंसम्म यस्तै यतिकै घुमिरहने हुनुभयो। तब त्यति बेला शरीर क्षीण हुने ती किराहरू जब उत्पत्ति गर्नुभयो, तब जहाँ जहाँ अङ्गहरू पतन भए त्यहाँ त्यहाँ शक्तिपीठ प्रकट भयो। सती माताका अङ्गहरू पतन भएका स्थानमा शक्तिपीठहरू प्रकट भए। ती शक्तिपीठको छेउछाउमा याद गर्नुहोला, शङ्करजीको अवश्य मन्दिर छ। कहीँ न कहीँ भोलेनाथ विराजमान हुनुहुन्छ छेउछाउमा नजिकै कतै, किनकि भगवान शङ्करले स्वयं अर्धाङ्गिनीको स्थान अर्थात् मेरो आधा अङ्ग नै मेरी पत्नी हुन्। भगवान भोलेनाथको कति चित्रहरू देख्नुभयो होला हजुरले, जो आधा शरीर गौरी अनि आधा शङ्करजी। गौरी मातालाई काखमा राखेर बस्नुहुन्छ, अति प्रेम। त्यही भएर भगवान भोलेनाथ जस्तो पति प्राप्त होस् भनेर प्रार्थना गर्नुहुन्छ आमाहरू। आज यहाँ के भन्नुहुन्छ, उनी दक्षायणी, दक्षकी सुपुत्री स्वयं हिमवतः क्षेत्र, हिमवत क्षेत्रमा हिमालयकी पुत्री पार्वती बनेर जन्म लिनुहुन्छ र उनै पार्वतीसँग फेरि शङ्करजीको विवाह हुन्छ। बोल्नुहोस् गौरी शङ्कर भगवानको। यस पश्चात मनु महाराजका दुई पुत्रहरूको वर्णन छ, प्रियव्रत र उत्तानपाद। यी दुवैलाई गुरुकुल पढ्न पठाउनुहुन्छ मनु महाराज। दुवै गुरुकुल पढ्न गए, तर प्रियव्रत महाराजलाई लाग्यो छ यो संसार त सब मिथ्या रहेछ, यहाँ गृहस्थमा गए भने त दुःख हुने रहेछ, गाह्रो रहेछ। त्यो भाव लाग्यो र मनमा त्यो विचार आएपछि गृहस्थमा जान मन लागेन, विवाह गर्ने इच्छा जागेन, गुरुकुलमै बस्नुभयो। तर उत्तानपाद महाराज आउनुभयो, आएपछि उत्तानपाद महाराजको विवाह भयो। दुईवटा विवाह भयो। पहिली रानी जसको नाम सुनीति थियो, दोस्रो विवाह राजाले सो इच्छाले गर्नुभयो जसको नाम सुरुचि थियो। जेठी रानी नीतिको हिसाबले चल्थिन्, सुनीति सुन्दर नीति, तर कान्छी रानी चाहिँ रुचिको हिसाबले चल्थिन्। रुचिको हिसाबले चल्ने, जस्तो मन लाग्यो त्यो गर्ने, तर अत्यधिक सुन्दरता, त्यो सुन्दरताको वशमा राजा भएर कान्छी रानीलाई धेरै प्रेम गर्न लाग्नु भएछ। जेठी रानीलाई दरबारको एउटा कुनामा लगेर राखिदिनु भएछ। दुवै रानीबाट एक एक सन्तान थिए। जेठी रानी सुनीतिको गर्भबाट ध्रुवजीको जन्म भयो, कान्छी रानी सुरुचिको गर्भबाट उत्तमजीको जन्म भयो। ध्रुवजी 5 वर्षको बालक हुनुहुन्थ्यो। एक दिन खेल्दै खेल्दै गर्दा साथीभाइले भनेछन्, अरे त त बिना बाउको छोरो होस् नि।
जब यस्तो शब्द सुन्नुभयो ध्रुवजीको मनमा ठुलो प्रलय आयो। कस्तो शब्द सुन्नु पर्यो मैले। दौडी दौडी गएर आफ्नी आमालाई भन्नुभएछ, आमा मेरो बाबा कहाँ हुनुहुन्छ? आमा सुनीतिले भन्नुभयो, बाबु यो राज्यको जो राजा हुनुहुन्छ नि उत्तानपाद महाराज, उहाँ तिम्रो पिताश्री हो। त्यसो भए आमा म एकचोटि मेरो पितालाई भेटेर आउँछु है। ध्रुवजीले प्रस्ताव राख्नुभयो। आमा सुनीति भन्नुहुन्छ, बाबु नजाऊ, किनकि त्यो दरबारमा बोलिने ती वचनहरू, ती कठोर वचनहरू मैले त सुन्ने सहने बानी बनाइसके, तर तिमी भर्खर 5 वर्षको बालक, तिमी गयौ भने तिमीलाई बडो कष्ट हुन्छ। त्यहाँ बोलिने शब्दहरू, तिमीलाई गरिने व्यवहार तिमी सहन गर्न सक्दैनौ बाबु, नजाऊ। ध्रुवजीले भन्नुभयो, आमा यो सूर्यको किरणलाई भुइँमा आउन कसैले हातले रोक्न सक्छ? सक्दैन। त्यस्तै मलाई पनि मेरो पिताजीलाई भेट्न नरोक्नुहोस्, कसैले रोक्न सक्दैन, म जसरी पनि भेटेर आउँछु। जिद्दी गर्न लाग्नुभयो। तब आमाले पठाउनु भयो। ध्रुवजी जानुभयो, पिताश्री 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 दौडी दौडी आज ध्रुवजी द्वारमा पुग्नु भएछ। यता उत्तानपाद महाराज युद्ध गरेर विजयश्री प्राप्त गरेर आउनु भएको थियो दरबारमा। द्वारपाललाई भन्नुभएछ, कसैलाई पनि भित्र प्रवेश गर्न नदिनु है, म थकित भएर आएको छु, म विश्राम चाहन्छु, म भित्र विश्राम गर्दैछु, कसैलाई भित्र प्रवेश गर्न नदिनु। यदि भित्र कसैलाई प्रवेश गर्न दियो भने म तिमीहरूलाई दण्ड दिन्छु है। महाराजले द्वारपाललाई भन्नुभयो। भित्र गएर सिंहासनमा विराजमान भएर कान्छी रानी सुरुचिको साथमा र कान्छी रानीबाट प्राप्त पुत्र उत्तमको साथमा आनन्द बिताउँदै हुनुहुन्थ्यो। त्यही बेला ध्रुवजी पुग्नुभयो। पिताश्री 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 भन्दै द्वारमा पुग्नुभयो। द्वारपालले बाटो छेके, राजकुमार हजुर भित्र जाने आदेश छैन, कसैलाई पनि भित्र नपठाउनु भनेको छ। अब हजुर जानुभयो भने महाराजले हामीलाई दण्ड दिनुहुन्छ, त्यही भएर हामी हजुरलाई जान दिँदैनौँ, हजुर नजानुहोस् है। ध्रुवजीले भन्नुभयो, अरे म त मेरो पितालाई भेट्न आएको, तिमी मलाई बाटो छेक्छौ? जो राज्यको सिंहासनमा बस्नु भएको छ उहाँ मेरो पिताजी हो, मलाई भित्र जान देऊ भन्नुभयो। तर द्वारपालले जान दिएनन्। तब क्रोधित भएर ध्रुवजी भन्नुहुन्छ, अरे द्वारपाल, तिमीहरूलाई अहिले म दण्ड दिन सक्छु, महाराजले दिने दण्डबाट म बचाउन सक्छु, तर मैले दिने दण्डबाट तिमीलाई कसैले बचाउन सक्दैन है। अब द्वारपालले बाध्य भएर बाटो छोडिदिए। ध्रुवजी दौडी दौडी मुस्कुराउँदै जानुभयो। गएर मुस्कुराउँदै मुस्कुराउँदै पिताजी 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 भन्दै दौडी दौडी गएर सिंहासनमा विराजमान हुनुभएको पिताश्रीको काखमा गएर बस्दिनु भयो। जब गएर काखमा बस्दिनुहुन्छ, उत्तानपाद महाराजलाई पनि लागेछ, आहाहा मेरो पुत्र आएछ ध्रुव। वात्सल्यता जागे, यसो शिर सहलाउन लाग्नु भएछ पुत्र भन्दै। त्यो प्रेम देखेपछि कान्छी रानी जो छेउमा बसेकी थिइन् सुरुचि महारानी, पटक्कै मन परेन, यो दृश्य मन परेन। तब के गर्नुभयो सुरुचि महारानीले? जुरुक्कै उठ्नुभयो। उठेर प्रहलाद यता ध्रुवजीको हात समातेर तान्दै तान्दै ध्रुवजीलाई भुइँमा पछारिदिनु भयो अनि भन्नुभयो, अरे ध्रुव, तैँले यो सिंहासनमा बस्नलाई त मेरो गर्भबाट जन्म लिनु पर्थ्यो। यो सिंहासनमा बस्ने अधिकार केवल केवल मेरो सन्तानलाई मात्र छ। तँलाई यदि साँच्चै बस्ने इच्छा छ भने श्री नारायण मात्र सक्षम छन् तँलाई यो गद्दीमा बसाउन, होइन भने कोही पनि सामर्थ्यवान छैन भनिदिनु। ध्रुवजीलाई लाग्यो आमाले यति कठोर वचन बोल्नुभयो त के भयो? मलाई तानेर हुत्याएर पठाइदिनु भयो त के भयो? मेरो पिताजीले त मलाई सम्हाल्नुहुन्छ नि, उठेर आएर अङ्कमाल गर्नुहुन्छ नि। ध्रुवजीलाई लागेको थियो, तर उत्तानपाद महाराजले शिर झुकाएर बसिरहनु भयो, उठ्दै उठ्नु भएन। अब ध्रुवजीलाई चित्त दुख्यो, के गरौँ? आँखाबाट बरबर आँसु झरे। रुँदै रुँदै दौडी दौडी आमाको कुटीतर्फ प्रस्थान गर्नुभयो। यता सुनीति महारानी दरबारमा गएको छोरो कति बेला आउँछ भनेर घरको झ्यालबाट दरबारतिरै फर्केर बसेर हेरिरहनु भएको थियो। जब त्यो सानो 5 वर्षको बालक पुत्र ध्रुव रुँदै रुँदै आएको देख्नुभयो, आमाको पनि आँखाबाट आँसु बग्न लाग्यो। आमालाई आफ्नो सन्तानको आँखाको आँसु सह्य हुँदैन। बच्चो रुँदा सँगसँगै आमा पनि रुन्छन् कतिपटक। आज ध्रुवजी रुँदै रुँदै दौडिएको देखेर आमा सुनीतिको आँखाबाट आँसु झर्न पुग्यो। दौडी दौडी आएर ध्रुवजी आएर आमालाई सुनाउन लाग्नुहुन्छ, आमा आज मलाई सुरुचि आमाले के भन्नुभयो कि त्यो सिंहासनमा बस्नलाई त मैले उहाँको गर्भबाट जन्म लिनु पर्थ्यो रे, होइन भने भगवान नारायण मात्र सक्षम छन् त्यो गद्दीमा बसाउन भन्नुहुन्छ। सुनीति महारानीको स्वभाव कस्तो छ सुन्नु। उस्तै आमा भएको भए गाली गर्थे होला, गएर झगडा गर्थे होला, तर के गर्नुभयो सुनीति महारानी? बाबु आजसम्म मैले तिमीलाई जुन ज्ञान दिन सकेको थिइनँ नि छोरा, त्यो ज्ञान तिमीलाई सुनीति महारानी, सुरुचि महारानीले दिएछन्, तिम्री कान्छी आमाले। सुनीति महारानी भन्दै हुनुहुन्छ पुत्र ध्रुवलाई, उनले वास्तवमा सत्य बोलिन् कि यो संसारमा केही कार्य पूर्ण गराउन सक्ने सामर्थ्य कसैमा छ भने त्यो श्री नारायणमा छ। भगवानले चाहनु भने साँच्चै त्यो काम सफल हुन्छ। संसारका सब व्यक्ति विरोधमा उत्रिए पनि यदि भगवानको साथ छ भने त्यो काम पूर्ण भएरै छाड्छ, सफल भएरै छाड्छ। त्यही भएर हे पुत्र, साँच्चै त्यो गद्दीमा बसाउन सक्ने सामर्थ्य यदि कसैमा छ भने भगवान श्री नारायणमा छ भन्दिनु। तब ध्रुवजी हतार हतार आँखाको आँसु पुस्दै सोध्नुहुन्छ, आमा त्यसो भए भनिदिनुहोस् न त मलाई, भगवान नारायण कहाँ बस्नुहुन्छ, म भेटेर आउँछु एकचोटि। 5 वर्षको बालक। तब आमा सुनीति भन्नुहुन्छ, बाबु भगवान नारायण त वैकुण्ठमा बस्नुहुन्छ। त वैकुण्ठमा बस्नुहुन्छ भने म वैकुण्ठ पुगेर भेटेर आउँछु त्यसो भए एकचोटि। अब आमाले सम्झाउनु भयो, वैकुण्ठ त सशरीर जान मिलेन, त के भन्ने, बाबु तिमी अहिले सानै छौ, भर्खर 5 वर्षको, पछि समय बढ्दै गएपछि ठुलो भएपछि गएर भगवानलाई भेटेर आउनु, अहिले छोडिदेऊ। भोलि पर्सि उमेर भएपछि जङ्गलमा जानु, तपस्या गर्नु, भगवानको दर्शन पाउनु, अहिले छोडिदेऊ। त विग्रह त देखाइदिनु, भगवानको विग्रह कस्तो छ। तब हतार हतार पूजा कक्षमा लिएर जानुभयो र पूजा कक्षमा राखिएको भगवान श्री हरिको विग्रहलाई देखाएर भन्नुहुन्छ, उहाँ नै हो नारायण। ध्रुवजीले दण्डवत गर्नुभयो र रात्रिको समयमा भोजन गरेर सुत्नुभयो। मध्यरातमा आमा मस्त निद्रामा हुनुहुन्थ्यो, त्यही बेला ध्रुवजी जुरुक्कै उठ्नुभयो र घर छोडेर जाने निर्णय गर्नुहुन्छ। 5 वर्षको बालक उठेर आमाको चरणमा दण्डवत गर्नुभयो, मेरी आमा म यो घर छोडेर जाँदैछु, मलाई थाहा छ हजुर मेरै अनुहार हेरेर बस्नु भएको छ यो कुटीमा। आफ्नै पतिले पनि दरबारबाट बाहिर निकालिदिए, दोस्रो पत्नी विवाह गरे, यो जंगलको कुटीमा राखिदिएका छन्। मलाई खुवाएर खाने, मलाई सुताएर सुत्ने मेरी आमा, अब म घर छोडेर जाँदैछु। म कुनै गलत काम गर्न जान लागेको होइन, म त भगवान प्राप्त गर्न जाँदैछु है आमा। हजुर निदाएको अवस्थामा जानु पर्दैछ, मलाई आशीर्वाद दिनु, हजुरको चरणमा दण्डवत गर्छु भन्नुभयो।
र आमा सुनीतिको चरणमा दण्डवत गरेर पूजा कक्षमा जानुभयो। पूजा कक्षमा गएर भगवान नारायणको विग्रहलाई नमन गर्दै भन्नुहुन्छ, हे प्रभु मेरी आमाको रक्षा गर्नु है। भोलि बिहान मलाई नदेख्दा मेरी आमा रुन पुग्लिन्, बेहोस होलिन्। मेरो छोरो कहाँ गयो, जसको मुख हेरेर बाँचेकी थिएँ उसले पनि छोडेर गयो भनेर अचेत भएर लड्लिन्। तर प्रभु मेरी आमाको रक्षा गर्नु है भनेर भगवानको चरणमा नमन गर्नुहुन्छ, दण्डवत गर्नुहुन्छ। तब घर छोडेर आज ध्रुवजी निस्किनुभयो, वन प्रस्थान गर्नुभयो। यता बिहान भयो। बिहान भएपछि आमा सुनीति उठेर आँखा खोलेर हेर्नुहुन्छ, छेउमा छोरो छैन। छोरो कहाँ गयो त? साथीभाइलाई गएर सोध्नुभयो, पुत्रका सखाहरूलाई सबैलाई सोद्धा पनि कसैले देखे भनेनन्। तब आज दौडी दौडी आँखाबाट बरबर बरबर आँसु बगाउँदै दौडिँदै दरबारमा गएर महाराज उत्तानपाद समक्ष गएर भन्नुहुन्छ, महाराज अब मलाई कृपा गर्नुहोस्। हिजो मात्र मेरो छोरो यो दरबारमा आएको, यहाँ बोलेका वचनहरू सुन्न नसकेर मेरो छोरोले 5 वर्षको छोरो आज घर छोडेर जंगलतर्फ लाग्यो। त्यही छोरोको सहारा भएर बाँचेकी थिएँ, त्यही छोरोको मुख हेरेर बसेकी थिएँ। हजुरले पनि यो दरबारबाट निकालिदिनु भयो, त्यो पनि ठिक छ, सहेकी थिएँ, तर आज मेरै छोरोले मलाई छोडेर गयो। म आज हजुरकी पत्नी होइन, हजुरकी प्रजा भएर बोल्छु, मलाई मेरो छोरो भिक्षा दिनुहोस्, खोजेर ल्याइदिनुहोस् मलाई। आज हात जोडेर बिन्ती बिसाउँदै हुनुहुन्छ। महाराज उत्तानपादलाई बडो ग्लानि भयो, ओहो हिजो मात्र मलाई पिताश्री भन्दै आएको छोरो आज घर छोडेर गयो, कहाँ गयो? यी प्रजाहरूले मलाई अब के भन्छन्? एउटा छोरा सम्हाल्न नसक्ने पिता यो राज्य कसरी सम्हाल्ला भन्दा मैले के उत्तर दिने होला? उत्तानपाद महाराजलाई बडो ग्लानि भयो। भन्नुहुन्छ सुनीति महारानीलाई, हिँड खोज्न जाउँ हाम्रो पुत्र भनेर रथमा सवार गराएर खोज्न निस्किनुभयो। यता ध्रुवजी जंगलमा अगाडि बढ्दै हुनुहुन्थ्यो, जाँदै हुनुहुन्थ्यो। अलि टाढा पुगेपछि नारायण नारायणको आवाज गुन्जयमान भयो। ओहो, म जसलाई खोज्दै हिँडेको उनैको नाम कसैले गाउँदैछ भने दौडी दौडी जानुहुन्छ। देव ऋषि नारद बसेर कीर्तन गरेर बस्नु भएको रहेछ। गएर नमन गर्दै भन्नुहुन्छ, गुरुदेव भर्खर हजुरले नारायण नारायण भन्नुभयो, ती नारायण कहाँ बस्छन्? म तिनै नारायणको दर्शन गर्न हिँडेको, ती नारायण कहाँ छन् भनेर ध्रुवजीले सोध्नुभयो। तब श्री नारदजी भन्नुहुन्छ, श्री नारायण त वैकुण्ठमा बस्नुहुन्छ बाबु, तिमी को हौ, कहाँबाट आयौ, सबै परिचय सोध्नुभयो। ध्रुवजीले सब वृत्तान्त बताइदिनुहुन्छ र अन्तमा वृत्तान्त सुनिसकेपछि नारदजीले सम्झाउनुहुन्छ, बाबु यो 5 वर्षको बालक अहिले तिमी भन्दैछौ म नारायण भेट्न जान्छु, अहिले बाघ भालुले खान सक्छ, दुःख हुन सक्छ, भोकै प्यासै कति दिन जंगलमा बस्छौ, तिमी फर्केर घर जाऊ। कसै गर्दा पनि मान्नु भएन। नारदजीले रुँदै गरेर बसेकी आमाको तस्बिर देखाइदिनु भयो, तर पनि मान्नु भएन। त्यसो भए ल ठिक छ, तिमी भगवान नारायण नै भेट्ने इच्छा राख्छौ भने तिमीलाई म आज एउटा महामन्त्र दिन्छु, तिमीलाई आज शिष्य बनाउँछु। हेर्नुहोस् है, जीवनमा भगवान भेट्नु छ भने एउटा गुरु बनाउन आवश्यक छ। आज ध्रुवजीले पनि गुरु बनाउनु भयो, कसलाई? नारदजीलाई। गुरुको कृपा भएपछि भगवान यो धरतीमा 5 महिनामा आउनुभयो, केवल 5 महिनामा। 5 वर्षको बालकले 5 महिनामा यो धरतीमा भगवानलाई ल्याउन बाध्य गरिदिनु भयो र महामन्त्र प्रदान गर्नुभयो, द्वादशाक्षर महामन्त्र, जुन महामन्त्रको प्रतापले 5 वर्षको ध्रुवले 5 महिनामा भगवानलाई यो धरतीमा आउने बनाइदिनुहुन्छ। र त्यो महामन्त्र हजुरहरू सबैलाई म के अनुरोध गर्छु, जीवनमा गुरु बनाउनु भएको छ कि छैन, नबनाउनु भएको भए पनि भागवत भगवानलाई गुरु सम्झिनु, भगवान श्री कृष्णलाई गुरु मानेर भागवतको मूल सार यही मन्त्र हो। यो मन्त्रलाई जाप गर्नु, यो भागवतको मूल सार हो। सबैले गायन गर्नु होला है त। ओम नमो भगवते वासुदेवाय।
ओम नमो भगवते वासुदेवाय।
सबैले गाउनु होला। ओम नमो भगवते वासुदेवाय।
ओम नमो भगवते वासुदेवाय।
वासुदेवाय भज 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 वासुदेवाय।
ओम नमो भगवते वासुदेवाय।
ओम नमो भगवते वासुदेवाय।
सबैले मिठो ताली बजाउँदै। नारदजीले ध्रुवजीलाई यही ज्ञान दिए।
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 यही ज्ञान दिए प्रभु, यही ज्ञान दिए।
यही ज्ञान दिए प्रभु, यही ज्ञान दिए।
ओम नमो भगवते वासुदेवाय।
ओम नमो भगवते वासुदेवाय। जय हो।
श्री राधे। नारदजीले प्रहलादजीलाई यही ज्ञान सिकाए।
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 यही ज्ञान सिकाए प्रभु, यही ज्ञान सिकाए।
यही ज्ञान सिकाए प्रभु, यही ज्ञान सिकाए।
ओम नमो भगवते वासुदेवाय।
ओम नमो भगवते वासुदेवाय।
शुकदेव स्वामीले यो भागवत सुनाए।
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 परीक्षित महाराजले यही ज्ञान पाए।
परीक्षित महाराजले यही ज्ञान पाए।
ओम नमो भगवते वासुदेवाय।
ओम नमो भगवते वासुदेवाय।
वासुदेवाय भज वासुदेवाय।
वासुदेवाय भज वासुदेवाय।
वासुदेवाय भज नन्दनन्दनाय।
वासुदेवाय भज नन्दनन्दनाय।
वासुदेवाय भज वासुदेवाय।
वासुदेवाय भज वासुदेवाय।
ओम नमो भगवानको।
जय।
सबैले दुई हात माथि गर्नु त सबैले। अब भन्नु प्रेमले राधे राधे। श्री वासुदेव भगवानको
जय हो।
सबैले प्रेमले एकचोटि सबैले भन्नु त ओम नमो भगवते वासुदेवाय भन्नु त। अझै एकचोटि भनिदिनुहोस्। जय हो। यही हो भागवतको सार, यही हो पुरा भागवतको सार भनेकै यति हो, ओम नमो भगवते वासुदेवाय। बिहान बिहान उठेर पूजा गर्दा कमसेकम 108 चोटि यही जाप गर्नु, ओम नमो भगवते वासुदेवाय है। सबैले राधे राधे भन्नु। भगवान राधा र कृष्णको यो सुन्दर कथा बोकेको भजन छ। आउनु सबै यो भजनको आश्रय लिएर अनि हामी दिव्य कथामा फेरि अगाडि बढ्छौँ है त। भक्तजन यति तलसम्म हुनुहुन्छ कि गोलो घेरा बनाउने ठाउँ छैन, तर पनि जहाँ हुनुहुन्छ उठेर नाच्न आनन्द लिन सक्नुहुन्छ है। प्रेमले सबैले भन्नु होला राधे राधे।
राधे राधे।
हे राधा बोली मिठो भाषा मिठो, वृन्दावन बस्ने कृष्णजीको।
ए राधा बोली मिठो भाषा मिठो, वृन्दावन बस्ने कृष्णजीको।
हे राधा बोली मिठो भाषा मिठो, वृन्दावन बस्ने कृष्णजीको।
राधा बोली मिठो भाषा मिठो, वृन्दावन बस्ने कृष्णजीको।
कृष्णजीको।
हे राधा शिरमा मयूर पङ्ख राम्रो, वृन्दावन बस्ने कृष्णजीको।
हे राधा शिरमा मयूर पंख राम्रो, वृन्दावन बस्ने कृष्णजीको।
हे राधा शिरमा मयूर पङ्ख राम्रो, वृन्दावन बस्ने कृष्णजीको।
हे राधा उसै रूप रङ्ग राम्रो, बंशी धुन मिठो कृष्णजीको।
हे राधा उसै रूप राम्रो, बंशी धुन मिठो कृष्णजीको।
हे राधा उसै रूप रङ्ग राम्रो, बंशी धुन मिठो कृष्णजीको।
हे राधा उसै रूप राम्रो, बंशी धुन मिठो कृष्णजीको। जय हो। हरि बोल।
हे राधा सबैभन्दा नामै राम्रो, वृन्दावन बस्ने कृष्णजीको।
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 हे राधा शिरमा मुकुट झनै राम्रो, धुन बज्यो मिठो कृष्णजीको।
हे राधा शिरमा मुकुट झनै राम्रो, बंशी धुन मिठो कृष्णजीको।
हे राधा शिरमा मुकुट झनै राम्रो, बंशी धुन मिठो कृष्णजीको।
हे राधा शिरमा मुकुट झनै राम्रो, बंशी धुन मिठो कृष्णजीको।
हे राधा बोली मिठो भाषा मिठो, वृन्दावन बस्ने कृष्णजीको।
हे राधा बोली मिठो भाषा मिठो, वृन्दावन बस्ने कृष्णजीको।
हे राधा झन मिठो वचन प्रभु, बंशी धुन मिठो कृष्णजीको।
हे राधा झन मिठो वचन प्रभु, बंशी धुन मिठो कृष्णजीको।
बंशी धुन मिठो कृष्णजीको।
बंशी धुन मिठो कृष्णजीको।
वृन्दावन बस्ने कृष्णजीको।
वृन्दावन बस्ने कृष्णजीको।
वृन्दावन बस्ने कृष्णजीको। कृष्ण कन्हैयालालको आजको आनन्दको भागवत भगवानको
जय हो। जय हो। जय हो।
ल बसौँ सबैजना, सबैलाई एकपटक जोरदार तालीले सम्मान गरौँ। आहा कति राम्रो नाच्नुभयो, देउडा नाचेर आनन्द लिनुभयो सबैले। अब भगवानको कथामा प्रवेश गर्छौँ है, सबैजना बसौँ। सबैलाई म अनुरोध गर्छु, यो सुदूरपश्चिम साहित्य समाजले ठुलो सङ्कल्प लिनुभएको छ। आउनुभएका आमा दाजुभाइ दिदी बहिनी सबैलाई म अनुरोध यो गर्छु कि सुदूरपश्चिम साहित्य समाजले ठुलो सङ्कल्प राख्नु भएको छ। यही ठाउँको पहिचान, यही ठाउँको इज्जत सम्मान नेपाल भर रहोस्, नेपालको सबैभन्दा ठुलो राशिधन भएको साहित्य स्रष्टालाई सम्मान गर्न सकियोस् भन्ने ठुलो संकल्प छ। हजुरले दिनुभएको 2, 4, 5 हजार, 10 हजार, 20 हजार, 25 हजार जति गच्छले भ्याउनुहुन्छ सेवा अर्पित गर्नुहोला। यो ठाउँमा साँच्चीकै अगाडि पनि धेरै विशाल विशाल कार्यहरू भएका छन्। धनगढी कैलाली आज साँच्चीकै धेरै अगाडि बढिसकेको छ। अझ यसमा पनि अर्को नयाँ सुगन्ध छर्न जाँदैछ सुदूरपश्चिम साहित्य समाजले। ती स्रष्टाहरूलाई सम्मान गर्ने विशेष कार्यक्रम सधैँ सधैँ धनगढीको पहिचान आज सबैतिर नेपाली भाषी छरिएर बसेका साहित्य समाजका अग्रज व्यक्तित्वहरू, जसको कुना काप्चामा लुकेर बसेका ती प्रतिभाहरूलाई सम्मान गर्ने यस भूमिले, यस ठाउँले पहिल्याएर अगाडि बढाउने योजना बनाएको छ। विशिष्ट व्यक्तित्वहरूलाई ल्याएर सम्मान कार्य त सम्मान त गरेकै छ, अझ त्यसमा पनि नेपालमा यस्तो प्रकारको आफ्नो पहिचान बनाउने, चिनाउने योजना छ कि यो धनगढी कैलालीले आज भोलिको दिनमा जब यहाँ स्रष्टा सम्मान पुरस्कारको घोषणा गरिन्छ त्यति बेला लाग्छ कि फेरि ओहो म त छुट्न पुगेछु, त्यसमा त म पनि हुनुपर्थ्यो भन्ने मनमा लाग्न सक्छ। समय छँदै सबैले आफ्नो गच्छले भ्याएको जति सक्नुहुन्छ सेवा अर्पित गर्नुहोला। यो दिव्य भव्य कार्यक्रम, धेरै टाढा टाढाबाट भक्तजनहरूको आगमन, हजुरहरूको प्रेम हौसला साँच्चीकै सम्मान योग्य छ। मलाई पनि हजुरहरू जस्तै हजुरहरू सबैलाई भेट्ने इच्छा छ, तर सबैसँग भेट्न थाल्यो भने कथा बन्द गर्न पर्छ, हो कि होइन? हो नि। म त्यहाँ आएर भेट्न थालेँ भने यहाँ कथा त बन्द गर्नु पर्यो फेरि। त्यही भएर अहिले कथा सुनौ। भेट्ने इच्छा हुने व्यक्तित्वहरूले सुदूरपश्चिम साहित्य समाजको भवनमा बिहान 9 देखि 10 को समय र बेलुका 5 देखि 6 को समय हामीले राखेका छौँ। हजुरहरू आउनुहोला। र यतिमा पनि भेट्न सम्भव भएन भने हामी विश्राम दिन सातौँ दिनको दिन चाहिँ हामी सबैजनासँग भेट्ने, सम्भव भएसम्म सबैसँग भेट्ने योजना बनाएका छौँ। हेरौँ कस्तो हुन्छ। आउनुहोस् अब कथामा अगाडि बढौँ। प्रेमले सबैले भन्नुहोला राधे राधे। भक्तवत्सल भगवानको, श्रीमद् भागवत महापुराणको आजको आनन्दको
जय हो, जय हो।
त्यसरी ओम नमो भगवते वासुदेवाय जाप गर्दै ध्रुवजी महाराजले पहिलो महिनामा कन्दमूल खानुभयो, दोस्रो महिनामा घाँसका पत्ता मात्र खानुभयो, तेस्रो महिनामा जल मात्र पिउनुभयो, चौथो महिनामा हावा मात्र पिउनुभयो र पाँचौँ महिनामा प्राणायामको माध्यमद्वारा समाधि लीन भएर हावा पनि लिन बन्द गरिदिनु। तब यस्तो अवस्था आएर नारदजी यता भगवान नारायण समक्ष पुग्नुहुन्छ भने देवताका राजा इन्द्र पनि दौडी दौडी गएर भगवान नारायण समक्ष पुग्नुहुन्छ। डराउनु भयो के इन्द्र महाराज पनि, कतै यो ध्रुवले इन्द्र पद प्राप्त गर्न पो यत्रो तपस्या गरेको हो कि भन्ने डर भयो। तब अन्तमा जब भगवान नारायण समक्ष सबैले बिन्ती गरे, हजुर जानु पर्यो, दर्शन दिनु पर्यो भन्नुभयो। तब ध्रुवजीलाई दर्शन दिन भगवान गरुडमा सवार भएर लक्ष्मी माताको साथमा आउनुहुन्छ। जब लक्ष्मी माताको साथमा आइपुग्नुभयो तब ध्रुवजीको आँखा बन्द छ, ध्रुवजीको नेत्र बन्द छ। ध्रुवजीलाई थाहै छैन कि बाहिर भगवान उपस्थित हुनुहुन्छ। तर भगवानले बार बार बोलाउनु भयो, बार बार बोलाउँदा पनि यता ध्रुवजीले आँखा खोल्नु भएन, नेत्र खोल्दै खोल्नु भएन। अब भगवानलाई लाग्यो जब अन्तर हृदयमै मलाई दर्शन प्राप्त गरिरहेको छ भने यो बाहिर आँखा खोल्ने आवश्यकतै छैन, त्यही भएर त्यो अन्तर हृदयको त्यो छटालाई मैले अब लुप्त गर्नुपर्छ। तब भगवानले त्यो अन्तर हृदयको छटालाई जब लुप्त गर्नुभयो तब आत्तिएर लौ न आज के हुन लाग्यो भनेर आत्तिनु भयो ध्रुवजी। अहिले भर्खर त मैले भित्र भगवानको दर्शन गर्दै थिएँ, त्यो छटा कहाँ गयो होला भनेर नेत्र खोलेर हेर्दा त जुन छटालाई भित्र दर्शन प्राप्त गर्नुभएको त्यही छटामा भगवान अगाडि। बोल्नुहोस् लक्ष्मीनारायण भगवानको, ध्रुवजी महाराजको।
जय हो, जय।
त्यसरी लक्ष्मीनारायण भगवानले दर्शन दिनुभयो। तब ध्रुवजी गुरु त बनाउनु भयो, ध्रुवजीले गुरुले शिक्षा पनि दिनुभयो, दीक्षा पनि दिनुभयो। तर अचम्म कुरा के भयो, यस्तो मन्त्र दिनुभयो कि भगवान 5 महिनामा आउनुभयो, तर भगवान आएपछि के गर्ने भन्ने कुरा सिकाउनु भएको थिएन गुरुले। ल हेर्नु, भगवान हजुरको घरमा टुप्लुक्कै आउनुभयो भने के गर्नुहुन्छ हजुर? आज कथाको पण्डालबाट घर पुग्दा घरमा भगवान आउनु भएको रहेछ भने के गर्नुहुन्छ हजुर? राधे राधे भन्नु त। अस्ति नै एकजना आमा भन्नुहुन्थ्यो, म त बेहोस भइहाल्छु होला, अब भगवानलाई देखेपछि के गर्ने, आत्तिएरै बेहोस हुन्छु होला भन्नुहुन्थ्यो। यहाँ आज भगवान ध्रुवजीको अगाडि आइपुग्नुभयो। ध्रुवजी पनि के गर्ने के गर्ने आपतमा पर्नु, किनकि ज्ञान छैन भित्र। जम्मा गुरुले एउटा मन्त्र दिनुभएको थियो, त्यही मन्त्र जाप गरेको त भगवानै आइहाल्नुभयो। अब भगवानलाई कसरी स्तुति गर्ने? केवल हात जोडेर भगवानको अगाडि उभिरहनु भयो। त भगवानले के गर्नुभयो, आफ्नो शङ्खलाई गालामा स्पर्श गराइदिनु भयो ध्रुवजीको। त्यति स्पर्श गराउनु भएको शिरमा गएर सरस्वतीले वास गरिदिनु भयो। अब शिरमा सरस्वती आएपछि त 13 श्लोकमा स्तुति गाउनुहुन्छ यहाँ ध्रुवजी। खुब प्रेमसँग भगवानको वन्दना गर्न लाग्नुभयो। योऽन्तः प्रविश्य मम वाचमिमां प्रसुप्तां सञ्जीवयत्यखिल शक्तिधरः स्वधाम्ना अन्यांश्च हस्तचरण श्रवणत्वगादीन् प्राणान्नमो भगवते पुरुषाय तुभ्यम्। भगवानको स्तुति गरेपछि भगवान बडो प्रसन्न हुनुभयो। भन्नुभयो ध्रुवजीलाई, माग, के वरदान माग्छौ ल भन त भन्दा ध्रुवजी आज भन्नुहुन्छ, मलाई केही पनि चाहिँदैन प्रभु, केही चाहिँदैन। भगवानले भन्नुभयो, तिमी भन्छौ केही चाहिँदैन, तर म तिमीलाई दिन्छु। जुन गद्दीमा बस्दा तिम्री आमाले तिमीलाई धक्का दिएर बाहिर निकालेकी थिइन्, त्यही गद्दीमा बसेर 36,000 वर्ष शासन गर्नु। 1-2 हजार होइन, 36,000 वर्ष। ल हेर्नुहोस् त, भगवानले कृपा गरेपछि यस्तो हुन्छ। त्यही भएर नि यसलाई खुसी पारौँला, उसलाई खुसी पारौँला, उसलाई खुसी यी सांसारिक व्यक्ति एउटालाई खुसी पारो अर्को रिसाइसक्छ, अर्कोलाई खुसी पारो अर्को रिसाइसक्छ। त्यही भएर भगवानलाई खुसी पार्नु संसार आफै रिझ्न लाग्छ है। भगवानलाई खुसी पार्नु, भगवानको हात हजुरको शिरमाथि छ भने नि यो संसारका कोही मान्छे जतिसुकै विरोध गरून्, जतिसुकै खुट्टा तानुन्, जतिसुकै पछाडि पार्न खोजुन्, जित तपाईँकै हुन्छ यो भगवानको कृपा छ भने। त्यही भएर हेर्नुहोस् त ध्रुवजीलाई कस्तो आशीर्वाद दिनुभयो, 36,000 वर्ष शासन गर। त्यति मात्रै कहाँ हो र, यति मात्रै होइन, किनकि बालपनमा गरेको भक्ति अमृत समान। सुन्नु है, त्यही भएर आफ्ना बच्चाहरूलाई सिकाउनु पर्यो। बालपनमा गरेको भक्ति अमृत समान, युवा अवस्थामा गरेको भक्ति दुध समान, वृद्धापनमा गरेको भक्ति जल समान भन्नुहुन्छ। त्यही भएर छिटो छिटो गरिहाल्नु पर्यो, उमेर छँदै। तर सुन्नु फेरि, ए म त बुढो भइसकेँ अब जल समान रहेछ भन्नु होला फेरि। राधे राधे भनौँ त। तर भगवान के भन्नुहुन्छ, यदि निष्काम भावले जहाँसुकै बसेर पनि मलाई यदि कसैले पुकार्छ, निष्काम भाव भनेको कस्तो, यो चाहियो मलाई त्यो चाहियो भन्ने भाव होइन है। भगवान म आज 16 माला जाप गर्छु, भोलि मेरो फलानो काम बनाइदिनु है भन्नेवाला जाप होइन। हे भगवान म तपाईँलाई 2 किलो लड्डु चढाउँछु, मेरो छोराको अस्ट्रेलियाको भिजा लागोस् है, यस्तो वाला भक्ति पनि होइन।
भगवानलाई निष्काम भाव, कुनै पनि चाह छैन, कुनै चाह नै छैन, केवल भगवानको भजन निष्काम भावले गर्नुहुन्छ भने भगवान तत्क्षण रिझ्नुहुन्छ अरे, तुरुन्तै तत्क्षण भगवान खुसी हुनुहुन्छ। त्यही भएर हजुरहरूलाई म यही भन्छु, भक्ति गर्नु, पूजा गर्नु, भगवानको ध्यान गर्नु, प्राणायाम, योग सब गर्नु, तर कुनै पनि चाह नराख्नु। गर्ने गराउनेवाला त भगवान हो नि। भगवानसँग एउटा कुरा भन्नु, हे प्रभु मेरो इच्छाहरू पुरा नगर, तिम्रो इच्छाहरू पुरा गर, किनकि मेरो इच्छा मेरो लागि गलत पनि हुन सक्छ, तर तिम्रो इच्छा मेरो लागि कहिले पनि गलत हुन सक्दैन। भगवानको इच्छा कहिले गलत हुन्छ? हुँदैन। भगवानलाई यो जन्म होइन हजुर, यीभन्दा अगाडिका सयौं जन्म, योभन्दा पछाडिका सब जन्म, सुरुवातदेखि अन्त्यसम्म सब थाहा छ। त परमात्माले पठाउनु भयो, परमात्माले जीवित राख्नु भएको छ, लानेवाला पनि परमात्मा हुनुहुन्छ भने के को भयो हजुर? कति वर्षलाई आउनु भएको छ नाटक गर्न, विचार गर्नु त, यो त नाटकै त हो नि, सब नाटकै हो हजुर, ढुक्क भयो हुन्छ। एकचोटि सत्यलाई बोध गर्नु त, कति वर्ष पति पत्नी बन्ने? 50 वर्ष, 60 वर्ष, 70 वर्ष, त्यसपछि कसलाई भन्ने? यो धरती छोडेर गएपछि फेरि कहिले भेट होला हाम्रो यसरी? यो कल्पनाभन्दा बाहिर छ हजुर, उही परमात्मालाई थाहा छ। त्यही भएर यही एउटा जीवन हो जुन जीवनमा भक्ति गर्न मिल्छ, कथा सुन्न मिल्छ, त्यो पनि कहिलेसम्म? यो प्राण रहन्जेलसम्म। यो प्राणले छोडेर गएपछि हजुर यी आफन्त इष्टमित्र कोही साथ जानेवाला छैन। 10 तलाको घर भए पनि कसैले सजाएर राख्नेवाला पनि छैन। 200 बिघा जग्गा भए पनि जग्गामा लगेर जलाउनेवाला डढाउनेवाला पनि कोही छैन, घाटै पुर्याइहाल्छन्, ढुक्क भयो हुन्छ, कोही छैन। यो सत्य हो, यो मेरो भन्नु व्यर्थ, सब व्यर्थ छ। त्यही भएर हामी सब यो पात्र हौँ, भगवानले पठाएका पात्र, नाटक गर्न आएका पात्र। त यहाँ आएर कमसेकम भगवानले दिएको एउटा काम त राम्रो गरेर जाउँ, राम्रो नाटक गरेर जाउँ। कसैलाई किन चित्त दुखाउने, कसैलाई किन नराम्रो भन्ने? जानु नै छ उसले पनि, मैले पनि। आज जसलाई शत्रु भन्दै हुनुहुन्छ फेरि अर्को जन्ममा कहिले भेट होला नहोला भगवानलाई थाहा होला। यो जन्ममा मान्छेको शरीर छ, अर्को जन्ममा कुकुरको शरीर हुने हो कि गाईबस्तुको शरीर हुने हो कि किरा फट्याङ्ग्रा पो बनाइदिनु हुने हो कि भगवानलाई नै थाहा छ हजुर। त्यही भएर यो एकपटकको जीवनमा केही न केही गरेर जानु, केही न केही दिएर जानु, केही न केही यो ठाउँमा आएर नि भोलि सन्तानले हामीलाई गर्देला भन्ने आश छैन हजुर। आजकल मैले देखेको छु नि घर घरमा पीडा कति छ होला, बाहिर भला मुख मुस्कान देखाएर हिँड्नु होला, तर घरभित्रको पीडा त घर घरका व्यक्तिलाई थाहा छ। मान्छेलाई लाग्छ कि ऊ त्यो फलाना मान्छे कति खुसी छ, म दुखी छु भन्नुहुन्छ नि। जब त्यो व्यक्तिको घरभित्र पसेर उसको समस्या सुन्नु भने ओहो त्यसको भन्दा त मेरै सानो रहेछ भन्ने लाग्छ कति। जति ठुलो घर, जति धेरै धन, त्यति धेरै समस्या। दुःख हुनुहोस्, साँच्चीकै हो। कति ठाउँमा लोन लिएको होला, कति ठाउँ तिर्नु पर्ने होला, कति ठाउँ बुझाउनु पर्ने होला। जति छ नि त्यसमा प्रसन्न हुनुहोस्। यो होइन कि धन कमाउनु हुँदैन, म कहिले भन्दिनँ धन कमाउनु पर्छ। जबसम्म धन कमाउनु न कसरी दान गर्नुहुन्छ हजुर, धर्म कसरी गर्नुहुन्छ? त्यही भएर यो सिकाउने मान्छेले चाहिँ के गर्दो होला भन्ने पनि लाग्दो होला हजुरलाई। माताजीले चाहिँ के गर्नु भएको छ भन्ने पनि थाहा छ कि छैन कतिलाई? कतिजनाले मोबाइलमा प्रवचन हेर्नुहुन्छ, हात उठाउनु त हेरौँ। जय होस्, एकचोटि राधे राधे भनौँ। यो अहिलेको भिडियो पनि हाम्रो राधिका दासी अफिसियल युट्युब च्यानलबाट आउँछ। हजुरहरू पछि पुराण सकेपछि घर बसेर ओहो म चाहिँ हाई गर्दै बसेछु कि कुरा गर्दै बसेछु कि भनेर हेर्नु होला। आनन्दले सब खिचिरहेछ यहाँ, आकाशमा उडी उडी खिचिरहेछ। त यहाँ हेर्नुहोस्, जति कमाउनु भए पनि नि हेर्नुहोस्, भोलि सन्तानको लागि भन्नु होला नि। मैले अस्ति पनि भनेको थिएँ, सुपुत्र सन्तान जन्मियो भने पनि धन चाहिँदैन, किनकि सुपुत्रले आफै कमाउन सक्छ, आफै गरी खान सक्छ। कुपुत्र जन्मियो भने पनि धन चाहिँदैन, किनकि हजुरको धन एकैछिनमा सिद्ध्याइदिन्छ। बुझ्नुभयो नि? त्यही भएर धन आउने पिँढीलाई होइन, पहिला आफूले उपभोग गर्न सिक्नु। सही ठाउँमा दान दिने, सही ठाउँमा कमसेकम एउटा शिलालेखमा आफ्नो नाम त होस्, छोडेर जाने बेलामा एक ठाउँमा त नाम लेखाएर जान सकौँ, अथवा कोही एउटा भोकोलाई त खुवाएर जाउँ, कोही एउटा नाङ्गोलाई त कपडा लगाइदिउँ। यो भाव मनमा होस्, परोपकारी भाव। धर्मलाई धारण गर्नु भनेकै सत्कर्म जीवनमा अपनाउनु हो। 18 पुराण रचना गरेका वेदव्यासजीले अन्तमा के भन्नुभयो सुन्नु है। अष्टादश पुराणेषु व्यासस्य वचनद्वयं परोपकार पुण्याय पापाय परपीडनम। 18 पुराणको सार के हो रे? लेखिसकेपछि दोस्रोलाई उपकार परोपकार गर्नु जस्तो पुण्य केही छैन, अनि परपीडा दोस्रोलाई पीडा दिनु जस्तो पाप पनि केही छैन रे। फेरि चाहे बोलीले होस्, चाहे व्यवहारले होस्, चाहे शारीरिक मानसिक रूपले होस्। त्यही भएर सबलाई म यही अनुरोध गर्छु कि समय अहिले आएको छ, यो समय नगुमाउनु होला। र यसरी भक्त प्रहलादमाथि भगवानले कृपा वर्षाउनु भयो र यो लोकमा पनि कृपा, परलोकमा पनि तिम्रो लागि ध्रुव लोक राखिदिएको छु भन्नुभयो। यो लोकमा त सुख दिनुभयो दिनुभयो, परलोकमा पनि ध्रुव लोकको प्राप्ति भयो। जब ध्रुवजीको अन्तिम समय आयो त्यति बेला कालो कालो पुरुष आएछ। त्यो कालो पुरुषले भनेछ, मेरो नाम काल हो, मैले कसैलाई स्पर्श नगरिकन नछोइकन कसैको मृत्यु हुँदैन, तर हजुर कस्तो भक्त, हजुरलाई त मैले छुनै सकिनँ, त्यही भएर मैले हजुरलाई छुन सकिनँ, हजुरले मलाई छोएर भए पनि भगवानको धाम जानु भन्नुभयो। तब कालको शिरमाथि चरण राखेर भगवानले पठाएको विमानमा सवार भएर आफ्नी आमा सुनीतिको साथमा भगवान धाम प्राप्त गर्नुभयो ध्रुवजी महाराजले। यसरी ध्रुवजीको चरित्रको यहाँ वर्णन आउँछ। बोल्नुहोस् ध्रुवजी महाराजको।
जय जय हो।
अगाडि ध्रुवजीको वंशमा एक अङ्ग नाम गरेका राजा हुनुभयो। अङ्गका एक पुत्र थिए बेन। बेन बडो नास्तिक थियो। तब सन्त महापुरुषले हुङ्कार मारेर बेनको उद्धार गरिदिनुहुन्छ र बेनको शरीर मन्थन गर्न लाग्नुहुन्छ। र पहिले कालो पुरुष एक प्रकट हुन्छ निषिद्ध, र फेरि शरीर मन्थन गर्दा पृथु महाराज र अर्ची महारानी पति पत्नीको रूपमा यो धरामा आउनुहुन्छ। सब प्रजाहरूले बिन्ती गर्छन् कि यो पृथ्वीले दिएको अन्न पान गर्न लाग्यो, उब्जनी दिन छोड्यो, अब के गरौँ? तब पृथ्वीजीले पृथ्वीलाई म तिम्रो अन्त्य गर्न सक्छु भन्न लाग्नुहुन्छ। जब यो अवस्था आउँछ तब पृथ्वी महारानी गौमाताको रूपमा रूप धारण गरेर भाग्न लाग्नुभयो। पृथ्वी महाराज पनि तिम्रो अन्त्य गर्छु भनेर पछि पछि दौडिनुभयो। त्यही समयमा गौमाता रूपी पृथ्वीले भन्नुहुन्छ, म अहिले गाईको रूपमा छु, त्यही भएर यही बेला अन्न दोहन गर्नुहोस् भनिदिनु भयो। त अन्न दोहन गर्न लाग्नुभयो मनु महाराजलाई बाछो बनाएर पृथ्वी महाराजले, र अन्नहरू सबै वृक्षहरू सबै दोहन गर्नुहुन्छ। त्यही भएर गाईको दुधबाट अन्नहरू प्रकट भए भनिन्छ। र अद्भुत चमत्कार पनि के छ भने धान रोप्नुभयो भने चामल बन्नुभन्दा अगाडि दुध हुन्छ, हो कि होइन? हजुर हजुर हो नि। पहिला दुध हुन्छ भित्र अनि त्यसलाई चामल बन्छ। मकै पनि त्यस्तै हुन्छ, पहिले दुधको रूपमा हुन्छ अनि मकै बन्छ। गहुँ पनि त्यस्तै हुन्छ, पहिला दुध हुन्छ अनि फेरि पछि गहुँ बन्छ। अन्नको स्वरूप याद गर्नुहोला, पहिले दुध जस्तो सेतो दुधको रूपमा परिणत भएर पछि अन्नको रूपमा परिणत भएर पृथु महाराजले यसरी अन्न दोहन गर्नुहुन्छ। बोल्नुहोस् पृथु महाराजको।
जय।
यसरी अघि चल्दै जाँदा अनेक वंशहरू भए उहाँको वंशमा र अन्त भयो ध्रुवजीको वंश, जो उत्तानपाद महाराजद्वारा सञ्चालित थियो। पछि मनु महाराज जानु भएर प्रियव्रतलाई पनि लिएर आएर गृहस्थ जीवनमा प्रवेश गर्न लाउनुहुन्छ। प्रियव्रत महाराज आएर विवाह गरेर अर्को सूर्यको रचना गर्नुभयो। तब ब्रह्माजीले त्यो कार्यलाई रोक्नुहुन्छ, किनकि रात र दिन भन्ने भएन, हर समय दिन मात्रै भयो। तब कसैले विश्राम गर्न पाएनन् भनेर यस कार्यलाई रोक्नुभयो। उहाँकै वंशमा अघि चल्दै जाँदा ऋषभ नाम गरेका एक राजा भए, जसले आसन जित्नुभयो। बसेकै ठाउँमा यस्तो प्रकारको ध्यान गर्ने कि जहाँ बस्नुहुन्थ्यो उहाँको शरीरबाट घिउ कपुरको बासना छरिन्थ्यो। पछि जङ्गलमा गएर जङ्गलमा आगो लाग्छ, ऋषभदेवको मृत्यु हुन्छ। उहाँकै वंशमा अगाडि भरत नाम गरेका राजा भए। जो भरत राजा गण्डकी नदीको तटमा तपस्या गर्न जानुहुन्छ। चक्रवर्ती सम्राट हुनुहुन्छ है भरतजी। हजुरहरू कतिजना पुग्नु भएको छ गण्डकी? हजुर हात उठाउनु त हेरौँ कतिजना पुग्नु भएको रहेछ। मुक्तिनाथ दर्शन गर्न जाँदाखेरि गण्डकीको दर्शन पक्कै गर्नुभयो होला, अथवा गण्डकी नदीको दर्शन त पक्कै भयो होला। राधे राधे भनौँ त। एउटा अर्को अनुरोध पनि गर्छु हजुर, नदीको कुरा आयो, महाकाली नदी हुनुहुन्छ नि हजुर, त्यही नदी भारत पुगेपछि पवित्र मान्छौँ अनि यहाँ जे छ त्यसको महत्त्व जान्दैनौँ। कर्णाली नदी भारत पुगेपछि पूज्य हुन्छ, फेरि यहाँ चाहिँ महत्त्व छैन। अरू बेला त भ्याउनु हुन्न होला, तर मकर सङ्क्रान्तिको दिन त भ्याउनु पर्यो। मकर सङ्क्रान्ति भनेको बुझ्नुहुन्छ कहिले हो? माघ 1 गते। कमसेकम वर्षमा एक दिन नदीमा गएर स्नान गर्ने बानी बनाउनु। वर्षमा एकचोटि भए पनि जानु। सबैलाई मैले अनुरोध गरेँ है यो कुरा, सबैलाई कमसेकम एक दिन त जानु वर्षमा। यसको महत्त्व कति छ थाहा छ? त्यहाँ गएर स्नान गरेको महत्त्व शास्त्रले वर्णन गरेको छ। अब हामीलाई चाहिँ नजिकको तीर्थ हेला लाग्छ, ए ऊ त्यहाँ बग्दै गरेको पानी त हो नि भन्नुहुन्छ। त्यही एक थोपा जलको महत्त्व भारत पुगेपछि देख्नुहुन्छ। अनि यहाँबाट पैसा खर्च गरेर उहाँ गएर फेरि त्यही नदीमा नुहाएर आउनुहुन्छ। यहाँबाट बगेर गएकी छन्। म बार बार यही अनुरोध गर्छु, महाकाली नदी, कर्णाली नदी, यस्ता विशाल विशाल नदीहरूको बिचमा हजुरहरू बस्नु भएको छ। ती नदीहरूको महिमा धेरै ठुलो छ हजुर। त्यही भएर कमसेकम वर्षमा एकचोटि नदीमा गएर स्नान गर्ने, नदीलाई पूजा गरेर फर्केर आउनु। अवश्य पूजा गर्नु, किनकि नदीमा वरुण देवताको वास हुन्छ। वरुण देव बस्नुहुन्छ नदीमा। कुनै पनि नदी तर्दा पहिला पहिला हाम्रा बुवा आमाहरूले सिक्का पैसा फाल्ने चलन थियो, हो कि होइन? किनकि त्यति बेला तामाका पैसाहरू थिए। ती तामाको पैसा चढाएपछि नदीमा भएको ब्याक्टेरियाहरूको सबै हराउँथे र त्यही नदीको पानी पिउने पनि चलन थियो पहिला पहिला। र यसरी नमन गर्ने, पूजा गर्ने वरुण देवता, नदी नाला, हेर्नुहोस् त हाम्रो सनातनी संस्कार कति राम्रो छ। नदीलाई पनि भगवान मानेर ढोगेको छ, पत्थरमा पनि भगवान देखेर ढोग्छौँ, वृक्षमा पनि पिपल, यो समी सबैलाई भगवान मानेर ढोग्छौँ, घाँस पत्ता कुशमा पनि हामी भगवान देख्छौँ, तुलसीमा पनि हामी भगवान देख्छौँ, पशु पक्षी काग तिहार भनेर कागको पनि पूजा गर्छौँ, संसारले कालो भनेर हेपेकोलाई पनि हामी पूजा गर्छौँ।
हेर्नुहोस्, गोरु तिहार भन्छौँ, वर्षभरि गोरु जोतेको गोरुको पनि पूजा गर्छौँ। गाई तिहार घरमा लक्ष्मी मानेर पूजा गर्छौँ। त्यति मात्रै हो त, सर्पको पूजा गर्छौँ। नागपञ्चमी आयो, सर्पको पूजा गर्छौँ हामी। वन देउराली देवी देवता सबको पूजा गर्छौँ हामी। कण कणमा भगवान देख्छौँ, माथि सूर्यको पूजा गर्छौँ, आकाशमा चन्द्रमाको पूजा गर्छौँ, धरती माता भन्छौँ, भूमिको पूजा गर्छौँ, हो कि होइन? त्यति मात्रै हो त, घरमा जन्मिएकी छोरीलाई पनि नवरात्रिमा देवी मानेर खुट्टा ढोगेर पूजा गर्छौँ। यस्तो संस्कार छ हाम्रो, कति राम्रो संस्कार। ल हेर्नु त, संसारमा कहीँ नभएको संस्कार हाम्रो सनातन संस्कृतिमा छ, हाम्रो सभ्यतामा छ। त्यही भएर त हाम्रो संस्कृति धेरै माथि छ, हाम्रो सनातन सभ्यता धेरै माथि छ। सर्वे भवन्तु सुखिनः, यो संसारमा सबै सुखी हुन् भन्ने भावना छ। कोही दुखी नहुन्, सबै सुखी हुन्, सबैको कल्याण होस् भन्ने यस्तो चेतना फैलाउने। हामी टीका लगाउँछौँ निधारको बिचमा, त्यो टीका किन लाएको होला? हेर्नु त, टीका किन लाएको होला? हाम्रा ऋषिमुनिहरूले सिकाए कि यहाँ बिचमा टीका लाउनुपर्छ है, दुईटा आँखाको बिचमा भनेर हाम्रा हजुरबाहरूले सिकाउनु भयो। हामीले जे सिक्दै आयौँ हामी त्यही गऱ्यौँ भन्दैछौँ कतिजना, तर त्यसको वैज्ञानिक कारण छ। हाम्रो शरीरमा सातवटा चक्र हुन्छ, सातवटा चक्र हुन्छ, दुईटा आँखाको बिचमा आज्ञा चक्र हुन्छ। यो ध्यान गर्ने मान्छेलाई थाहा हुन्छ, सुन्नु है। यो दुईटा आँखाको बिचमा आज्ञा चक्र छ, जसले बिहान उठेर चन्दन लेपन गर्दछ यो बिचमा, उसको दिनभरि दिमाग तीक्ष्ण हुन्छ, शान्त हुन्छ, सोच्न सक्ने क्षमताको विकास हुन्छ। त्यही भएर दुईटा आँखाको बिचमा आज्ञा चक्रमा टीका लगाइन्छ। तर म आमाहरूलाई विशेष गरी अनुरोध गर्छु, त्यो मखमलको कपडा काटेर त्यो पछाडि केमिकल टाँसेको टीका लगाउनु भन्दा चन्दनको टीका लगाउनु हजुरहरू सबैलाई म अनुरोध गर्छु है। हेर्नु, त्यो त केमिकल हो नि, होइन? हो कि होइन? विचार गर्नु त, त्यो रातो जो टाँस्नु भएको छ त्यो मखमल हो, त्यो कपडा हो, त्यो कपडालाई काटेको छ अनि पछाडि के छ? केमिकल टाँसेको छ, त्यसले छाला बिगार्छ नि। त्योभन्दा राम्रो के हो? चन्दन। चन्दन पनि छैन भने कमसेकम हवन गरेको तिलक त हुन्छ नि, कालो तिलक, त्यही तिलकलाई एउटा बट्टामा राखेर बिहान बिहान टीका लगाए कति राम्रो देखिन्छ। चन्दन हाम्रो त भूमि पनि हजुर पवित्र छ, यो देवभूमि हो नि हजुर, यो भूमि यो माटो पनि पवित्र छ। त्यही भएर यो मैले बार बार त्यही भन्छु कि एकजना सन्तले भनेको सुनेको थिएँ, चन्दन हो मेरो देशको माटो, तीर्थ सबै गाउँ हुन्, हर स्त्री देवीका प्रतिमा, हर पुरुष चाहिँ राम हुन्। यस्तो भाव छ अरे हाम्रो देशमा। हेर्नुहोस् त कति सुन्दर यो देवभूमि। त्यसै होइन, यहाँका हर देवी देउराली कण कणमा हामीले शक्तिपीठहरू देख्न पाउँछौँ। माथि हिमालमा पुग्दा पनि शक्तिपीठ छ, तर तल तराईमा आइपुग्दा पनि शक्तिपीठहरू छन्। हेर्नुहोस् त, देवी यत्र तत्र छरिएर बस्नु भएको छ। भगवान भोलेनाथको यो पशुपतिनाथको देश, त्यही भएर यो ठाउँ यो भूमि साँच्चीकै पवित्र छ र यहाँ पनि गण्डकीको महिमा असाध्यै छ। गण्डकीको महिमा यति छ नि हजुर, हजुर तीर्थमा गएर 100 पल्ट स्नान गरेर आउनुभयो र गण्डकीमा गएर एकचोटि स्नान गर्नु भने बराबर फल मिल्छ भनेको छ। बोल्नुहोस् गण्डकी मैयाको। त गण्डकीको तटमा आज भरतजी तपस्या गरेर बस्नुभएछ। पुरै राज्य छोडिदिनु भयो, धन सम्पत्ति सब छोडेर आएर बस्नु भएको थियो। त्यही बेलामा एउटा गर्भवती मृग प्रसव पीडाले छटपटाउँदै छटपटाउँदै दौडी दौडी आउँदैछिन्। सूर्यनारायणलाई यसो जल चढाउँ भनेको त त्यो गर्भवती मृगणीले पछि पछि एउटा सिंहले मृगलाई खान खोजेछ। ती मृगणीले अब बच्चा जन्माऊ भने मृग यो सिंहले खाइदिई जान्छ, नजन्माऊ भने प्रसव पीडाले छोएको छ। गरौँ त के गरौँ, छटपटी भयो। मृगले त्यो नदी पार गरेर पारी गएर सन्तान जन्माउला भनेर यसो हाम फालेको मात्रै के थियो, बीचमै बच्चो जन्मेर बगाउन थाल्यो।
पारी पुगेपछि त्यो मृग पनि मर्यो। यता बगाउँदै बगाउँदै आएको सानो बच्चो मृगलाई भरतजीले टिपेर लिएर आउनुभयो। अब यो मृगको त कोही छैन, आमा पनि मरिगइन्, मै यसलाई पाल्छु भनेर हुर्काउन लाग्नुभयो, बढाउन लाग्नुभयो। कलिला कलिला दुबो खुवाउन थाल्नुभयो, दुध पिलाउन लाग्नुभयो। बढ्दै गयो मृग, बढ्दै गयो। अब त भगवानको नाम जाप गर्छु भनेर राज्य छोडेर हिँडेका भरत राजा उठ्दा पनि मृग, बस्दा पनि मृग, खाँदा पनि मृग, हिँड्दा पनि मृग मृग भन्न थाले। हेर्नु है, अब एक दिन यस्तो दिन आयो कि ध्यान गरेर बसेको बेलामा मृगले यसो हेरेछ त पाखामा त मृगहरू खेल्दै रहेछन्, अरू मृगहरू। यसो मृगले देखेछ, ओहो मेरो कुल खानदान त उता पो रहेछ, म कहाँ यहाँ बसेको भनेर हिँडेछ मृग, भाग्यो। यता ध्यान सकेर यसो आँखा खोलेर हेर्नुहुन्छ त मृग छैन, कहाँ गयो त मृग? खोज्न थाल्नुभयो। खोज्दा खोज्दै मेरो मृग मेरो मृग भन्दै भन्दै खोज्दै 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 जाँदा त अन्तिम समयमा पनि मृग मृग भन्दै प्राण गएछ। त्यही भएर अर्को जन्ममा मृग भएर जन्मिनु पर्यो। ल हेर्नु, अन्ते मति सागति, मर्ने बेलामा जस्तो मति हुन्छ अरे अर्को जन्म त्यस्तै हुन्छ अरे है। त्यही भएर राधे राधे भन्नु त, मर्ने बेलामा चाहिँ यही भनेर प्राण जाओस्। अरू कुरा त्यस्तै हो, कथा बिर्सिनु भए पनि केही छैन, कति दिन याद आउला, 2-4 दिन, 10 दिन, 20 दिन याद आउला, 20 दिनमा बिर्सिनु होला, तर भगवानको नाम नभुल्नु है। सबैलाई हेर्नुहोस्, भगवानको नाम लिए पनि मलाई फाइदा छैन, नलिए पनि मलाई फाइदा छैन, फाइदा तपाईँलाई नै छ, घाटा पनि तपाईँलाई नै छ। त्यही भएर भगवान नाम सबले लिनुहोला, बिन्ती छ मेरो। धनगढीमा आएर कमसेकम अरू केही सिक्नुभयो सिक्नु भएन थाहा भएन, तर भगवानको नाम चाहिँ जीवनमा अपनाउनु होला। प्रेमले भन्नु राधे राधे। कसैलाई भेट्दा पनि राधे राधे, हिँड्दा पनि राधे राधे, ए राधे राधे म हिँडेँ है भन्नु, कमसेकम मुखबाट एकचोटि भगवानको नाम आउँछ, हो कि होइन? हो नि। एउटा बरफ बेच्दो रहेछ कि, एउटा बरफ बेच्ने मान्छे रहेछ, स्कुलको विद्यालयको बाहिरपट्टि बसेर ए बरफ लिनु बरफ लिनु भन्दो रहेछ, बिहानदेखि बेलुकासम्म बरफ लिनु बरफ लिनु भन्दो रहेछ। एक दिन चाहिँ छिमेकीको मृत्यु भएछ। मृत्यु भएपछि मलामी जानु परेछ। मलामी जाने बेलामा सबैजनाले राम नाम सत्य हो भन्दा रहेछन्। के भन्दा रहेछन् अरे? मान्छेलाई कति डर लाग्छ हेर्नु त, अलि जोडले भन्नु न। यही हो सत्य, अरू सबै त मिथ्या छ हजुर। भगवान नै सत्य हो, अरू त सब मिथ्या। अब राम नाम सत्य हो भन्दा रहेछन्, ऊ चाहिँ झुकेर बरफ लिनु बरफ लिनु भन्दो रहेछ। भन्नाको अर्थ के हो? मुखमा जे ठप्प बसेको छ नि त्यही निस्किने हो। त्यही भएर यो जिब्रोलाई यसरी रटाइदिनु कि प्राण जाने बेला पनि राधा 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 भन्दै प्राण जाओस्, यस्तो भाव राख्नु है। प्रेमले भन्नु राधे राधे। त यसरी आज मृग भएर जन्मिनु पर्यो भरत राजाले। अब पूर्वजन्मको कुरा सबै थाहा छ, किनकि पूर्वजन्ममा राम्रो काम पनि गरेको छ, तर के गर्नु, बोल्न आउँदैन, यता मृग भएर बस्नु पर्यो। यो जीवन त म यत्तिकै खेर फाल्छु भनेर सुकेका घाँस पत्ता खाएर यसै जीवन फाल्नुभयो। अर्को जन्ममा पनि भरत भएर जन्मिनु पर्यो। एउटा ब्राह्मणको घरमा जन्म भयो, त्यति बेला पनि उहाँको नाम भरत भनेरै राखिदिए। अब भरतजी महाराज मनमा नै सोच्नुभयो, हो पूर्वजन्मको सबै कुरा थाहा छ, यो खण्डको म राजा थिएँ, भरत खण्डको, मेरो नामले भरत खण्ड भनेर रहन गयो। त यस्तो चक्रवर्ती सम्राट आज म जस्तो सम्राट पनि एउटा मृगको वशमा फसेर मृगको जीवन प्राप्त गरे, अब फेरि बल्ल बल्ल मान्छेको जीवन प्राप्त गरे, अब यो जीवन पनि खेर फाले भने मेरो मुक्ति छैन। तब के गर्नुभएछ, लाटो भएर बस्नुभएछ, बोल्नै नसक्ने लाटो।
अब लाटो भएर बसेपछि घरमा सबैले हेपेछन् क्या हजुर। घरमा छ नि अलिक सुस्त सुस्त सन्तान जन्मियो भने बाठाले हेपिहाल्ने। बाबा आमा हुन्जेल त साह्रै माया गर्छन्, बाबा आमा गइसकेपछि त आफ्नै दाजुहरूले घरबाट बाहिर निकाल्दैछन्। रुँदै रुँदै जाँदै हुँदो रहेछ, मनमा नै सोच्नु हुँदो रहेछ निकालिदिए त राम्रै भयो, भगवानको भजन गर्न पाएँ, जङ्गलमा बसेर गर्छु भन्दै जानुभयो। एक रघुगण नाम गरेका राजा कपिलदेव मुनिको आश्रममा ज्ञान लिनु पर्यो है भनेर जाँदै हुनुहुँदो रहेछ। त्यही बेलामा भरत राजा पनि उताबाट आउँदै हुनुहुन्थ्यो। भरतजी यताबाट डोली लिएर बोकेर गएका डोले बिरामी परेछन्। डोले बिरामी परेपछि राजाले भन्नुभएछ, यो राज्य मेरै हो, जो आउँदैछ उसलाई डोली बोकाऊ भन्नुभएछ। त भरतजीलाई अलि मोटो घाटो पनि देखे, ल यिनीलाई डोली बोकाउनु पर्छ भनेर डोलीहरूले डोली बोकाइदिएछ। भरतजी हिँड्दै हुनुहुन्थ्यो, जाँदै हुनुहुन्थ्यो, अलि पर पुग्नु भएको कमिलाको ताती हिँड्दै रहेछ बाटोभरि। यो कमिला त खुट्टाले टेकिएर मर्छ कि भनेर फुत्तै उफ्रेर पार गर्नुभएको त भित्र बसेका राजाको पाल्कीमा टाउकै ठोकियो। तब गाली गर्नुभएछ, कसले मेरो टाउको ठोक्यो त्यसलाई म दण्ड दिन्छु भन्नुभएछ। फेरि अलि पर जाँदा फेरि उफ्रिनु भएछ, फेरि टाउको ठोक्यो, अलि पर गएर फेरि उफ्रिनु भएछ, फेरि टाउको ठोक्यो। बार बार दण्ड दिन्छु दण्ड दिन्छु भनेको सुनेपछि आज भरतजीले मुख खोल्नु भएछ। कसरी खोल्नुभयो? महाराज कसलाई दण्ड दिनुहुन्छ? यो शरीरलाई दण्ड दिनुहुन्छ भने शरीर त नाशवान छ, जलिहाल्छ मरेपछि। आत्मालाई दिनुहुन्छ भने आत्मा त न जन्मन्छ, न मर्छ, न देखिन्छ, न जल्छ, न टुट्छ, न फुट्छ। केलाई दिने त? केलाई दण्ड दिनुहुन्छ ल भन्नुहोस् भनेपछि ओहो यस्तो गम्भीर कुरा भन्न सक्ने त विद्वान नै हो भनेर हतार हतार उत्रिनु भएछ र उत्रिएर हात जोडेर प्रार्थना गर्नुभयो, हजुर को हुनुहुन्छ भन्दा भरतजीले भन्नुभयो, आज यो ठाउँलाई भरतखण्ड, हजुरहरू सबैलाई थाहा छ कि छैन? गुरुले सङ्कल्प गर्नुहुन्छ नि कुशको टुक्रा हातमा बोकेको बेला, त्यति बेला के भन्नुहुन्छ? पढ्नुहुन्छ भरतखण्डे भन्नुहुन्छ। के भन्नुहुन्छ अरे? जम्बुद्वीपे भन्नुहुन्छ। याद गर्नु भएको छ? सुन्नु भएको छ? अब याद गर्नु है। त कुशले र यसो हात समातेको बेला भरतखण्डे भन्नुहुन्छ। तिनै भरत राजाको राज्य थियो यहाँ, कहाँ कति थियो सुन्नु है। चीनको आदि नेपाल, भारत, श्रीलङ्का, पाकिस्तान यो भरतखण्डमा पर्थ्यो सबै, भुटान सबै। त्यत्रो राजा चक्रवर्ती सम्राट हुनुहुन्थ्यो भरत राजा। ल हेर्नु त, भरत राजा त्यत्रो विशाल स्थानको राजा भएर पनि एउटा मृगको बसमा फसेर यस्तो जिन्दगी पाउनुभयो। यो कथाले हामीलाई के सिकाउँछ ल भन्नु त? आजकल मान्छेको घर घरमा कुकुर पालेको देख्छु क्या। कुकुर मात्र पाले त राम्रो कुरा हो, कुकुरलाई बस्ने ठाउँ होस् घरको बाहिरपट्टि अलग्गै, त्यो त राम्रै कुरा हो। तर आफैसँग सुताउने, आफैसँग खुवाउने, रोग लाग्छ नि यो त। पहिला पहिला घरमा गाई पाल्थे, बाटो बाटो कुकुर हिँड्थ्यो। आजकल घर घरमा कुकुर पाल्छन्, बाटो बाटो गाई देख्छन्। ल हेर्नु त, अचम्मै हुँदैछ। गाईको यति धेरै गुण छ नि हजुर। गाईको घरमा आगमन हुनु भनेको घरको बिग्रिएको वास्तु पनि मिलेर जानु। एक गाईले हजुरको वरिपरि भएको नराम्रो विकिरणलाई सबै सोसेर राखिदिन्छ छालामा। 3 नम्बर, गाईको दुधलाई अमृत भनिन्छ, दुध मात्र होइन अमृत। चौथो, गाईले अक्सिजन लिन्छ, अक्सिजन फाल्छ। अर्को चौथो, गाईको हर चिज काम लाग्छ, गोबर पनि काम लाग्छ, गौत पनि काम लाग्छ, दुध पनि, घिउ पनि, मोही पनि, के काम लाग्दैन, सब काम लाग्छ, सब भगवानलाई चढ्छ। अब हेर्नुहोस् त, अब अहिले उल्टो भएको छ।
बडो दुःखको कुरा हो। त्यही भएर यहाँ अन्तिम समयको मति जस्तो हुन्छ त्यस्तै हुन्छ रे। त्यही भएर अन्तिम समयमा सबैले भगवानको नाम नछोड्नु है। सबलाई म यही अनुरोध गर्छु।